अहिले नेपालमा चाहिँ मुर्रा मात्रै भैँसी नभएर केही किसानहरूले चाहिँ जाफरवादी भैँसी पनि ल्याएर पालन गर्न सुरु गर्नुभएको छ। यो जाफरवादी भैँसी पनि इन्डियन ओरिजिनै हो, गुजरातमा बढीजसो पाइने गर्छ। यसको विशेषता भनेको दुध उत्पादन बेसी हुने, चिल्लो पदार्थ पनि 8% हाराहारीमा हुने र रोग प्रतिरोधात्मक क्षमता पनि बढी हुने र महत्त्वपूर्ण कुरो भनेको गर्मी सहन सक्ने क्षमता हुन्छ। हेर्दाखेरि चाहिँ कालो अथवा खैरो रङको हुन्छ, यसको चाहिँ निधार चाहिँ ठुलो हुन्छ, तपाईँको चौडा हुन्छ र यसको सिङ चाहिँ तलपट्टि गएर माथितिर घुमेको अवस्थाको हुन्छ, खुट्टा चाहिँ सानो हुन्छ, मासु चाहिँ खदिलो हुन्छ। विशेष गरेर पहिलोचोटि चाहिँ 25 देखि 30 महिनाको अवधिमा चाहिँ पहिलोचोटि गाभिन हुन्छ। हेर्नुहोस्, यसको ल्याक्टेसिङ पिरियड भन्छौँ नि, जुन हामीले चाहिँ एकचोटिमा यसले दुध दिने अवधि भनेको 2000 देखि 3000 लिटरसम्म यसले दिन सक्ने क्षमता हुन्छ। प्रतिदिन यसले 10 देखि तपाईँको 16 लिटरसम्म दुध दिन्छ, तर राम्रोसँग पोषण तत्त्वयुक्त आहारहरू मिलाउने हो भने यसले 18 देखि 20 लिटरसम्म पनि प्रत्येक दिन दुध दिएको रेकर्डको अवस्था छ साथीहरू। त्यही भएर हामीले जस्तोसुकै भैँसी ल्याए पनि अथवा गाई ल्याए पनि महत्त्वपूर्ण कुरो भनेको त्यसलाई कसरी स्याहार सुसार गर्ने, आहारा कसरी मिलाउने भन्ने कुरो महत्त्वपूर्ण कुरा छ। त्यसले मात्रै हामीलाई चाहिँ उत्पादन र उत्पादकत्व बढाउन मद्दत गर्छ। त्यही भएर पहिलो कुरो भनेको चाहिँ पोषण तत्त्व कति दिने, कति मात्रामा खुवाउने भन्ने कुरो सबै किसानले जान्न र बुझ्न जरुरी छ।